भर्खरै सुरु गर्दैछु कि मैले। सो देख्न सक्नुहुन्छ डाक्टर साहबहरूले चाहिँ मलाई चेक गरेर दिइसक्नु भयो। कति दिनको लागि दिनुभयो अरे औषधि? 5 दिनको लागि।
मलाई मेरो नाम चाहिँ शिशिर।
अनि यो चाहिँ देख्न सक्नुहुन्छ रेड कलरको टक्क यो चाहिँ पकौडा 4 पिस खाँदैछु। सो यता चटनी देख्न सक्नुहुन्छ। मैले 2066 सालमा चाहिँ यहाँबाट एसएससी ल्याएर यहाँबाट चाहिँ बाहिर गएको। ठ्याक्कै भन्नुपर्दाखेरि 16 वर्ष। भानुभक्त मा.वि वर्बोट प्युठान आदिकवि भानुभक्त आचार्यको शालिग निर्माणका लागि सहयोगदाताको नाम चाहिँ यसै देख्न सक्नुहुन्छ। मैले हजुर हेलो welcome back फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु। र यो चाहिँ आज यहाँ चाहिँ मल्लरानी 2 को म चाहिँ यो भाइरल एकान्तका यो भाइरल भएको ठाउँ पनि हो। म चाहिँ पालुका थानतिर आएँ होइन। सो अब यो थान चाहिँ के को पूजा गर्नुहुन्छ त्यो मलाई थाहा भएन होइन, तर पनि यहाँको चाहिँ काम चलिरहेछ है।
सबैलाई देखाउनुहोस् क्या सर।
ल सबैलाई म देखाउँछु है त।
युट्युब च्यानल भन्छ झन् सब्सक्राइब गर्छ यहाँ।
ल मेरो युट्युब च्यानल अर्घाखाँची ब्लग 013 है त। सो फाइनली गाइज म चाहिँ अहिले ठ्याक्कै एसी डाँडा अथवा यो चाहिँ प्युठान अर्घाखाँचीको सिमाना हो, छेडा पोखरीमा चाहिँ अवस्थित। यहाँनिर चाहिँ म आइसकेँ है। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। आज पुरा लाउरे जस्तो भएर हिँड्न लाग्छु। सो आज चाहिँ म प्युठानतिर घुम्न जाँदैछु अनि यो आजको मेरो घुमघाम हुनेछ। अब सानो सानो काम पनि छ। सो उता काम भइसकेपछि म हजुरलाई मात्र बताउने छु, अहिले चाहिँ बताइनँ है त। ल अब यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया दिनु होला र साथमा रहेको सल्लाह प्रतिक्रिया दिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण मेरो नोटिफिकेसन हजुरको भिडियोमा आउनेछ भन्न चाहन्छु। र परिवारलाई देखाउनु ल हुन्छ, म लागेँ अब आउँछु म भर्खर। ल ल सो गाइस अब म चाहिँ ल ल हुन्छ, म चाहिँ अब लागेँ है त। आज यसो प्युठानतिर घुम्न है त, टक्क लाएर घुम्दै घुम्न जाँदैछु। सो अनि के कस्ता दृश्यहरू छ म सबै हजुरलाई चाहिँ देखाउने जमर्को अवश्य नै गर्नेछु है त। Let's see. So finally guys म चाहिँ अहिले ठ्याक्कै एसी डाँडा अथवा यो चाहिँ प्युठान अर्घाखाँचीको सिमाना हो, छेडा पोखरीमा चाहिँ अवस्थित। यहाँनिर चाहिँ म आइसकेँ है त। के गर्छु भान्जी? फुजल के गर्नु हो त? हो र म त आज त घुम्न बजारतिर। सो म चाहिँ आज चट्ट लाएर घुम्न जान्छु। के गर्ने हो? को भान्जी? खै कहाँ गयो नि त अहिले? यो चाहिँ हाम्रो फुपाजुको है घर। अनि सो हेर्दै राख्नु है त। म ट्याक्क लाएर अहिले यो प्युठान र अर्घाखाँचीको सिमाना छेला पोखरीमा अर्थात् एसी डाँडा भनेर पनि चिनिन्छ है त। म अब यहाँबाट चुजाहाँडीसम्म जाँदाखेरि के कस्ता दृश्यहरू पर्छन् सो मैले हजुरलाई सब देखाउने छु है त। दर्शकबिनहरू, यहाँबाट चाहिँ ऊ वहाँनिर चाहिँ मेरो घर पर्दैछ। यस्तो देखिँदो रहेछ यताको दृश्य चाहिँ देख्न सक्नुहुन्छ है त। यो सब अर्घाखाँचीतिरको है त, यस्तो देखिँदो रहेछ क्या, बवाल देखिँदो रहेछ है त गाइज, देख्न सक्नुहुन्छ। ल है टक्क यता बाटोमा आउँदाखेरि यहाँ अङ्कलले चाहिँ मकै छर्दै हुनुहुँदो रहेछ क्या। बादल त एकदम दामी छ ल मौसम चाहिँ,
माथि त्यतिको।
जे भए पनि होली बन्ने हो नि त आज।
आज होली बन्ने छ है। अब वर्ष दिन खाने खेतीमा हली बन्नु पर्यो नि।
ल ठिक छ, पर्यो
कृषि प्रधान के हो, कृषि प्रधान देशमा
देशमा हो नि त, खाना नपुगे नि गर्नु त पऱ्यो खेती त।
खाना नपुगे नि खेती गर्नुपर्छ।
ल जोत्दै राख्नु है, म अहिले तलसम्म पुगेर आउँछु। देख्न सक्नुहुन्छ दर्शक यहाँनिर चाहिँ यो बाखोर है त, बाखोरमा आइसकेँ म होइन। अनि यतापट्टिको एउटा घर चाहिँ अर्घाखाँची पर्छ भने यो चाहिँ प्युठानमा पर्छ है त। देख्न सक्नुहुन्छ यहाँ हामी स्कुलबाट आए टक्क यहाँ बस्थ्यौँ होइन। सो देख्न सक्नुहुन्छ यो बाखोर।
अनि म चाहिँ अर्घाखाँचीबाट प्युठानको लागि 9 र 10 को लागि पढ्न गएको थियो। फेरि टाढै रहेछ भन्ने बुझ्नु होला, ठ्याक्कै सिमाना पर्छ कि। सो त्यो भएको कारणले गर्दा म चाहिँ 9 र 10 चाहिँ उता पढेको है त। देख्न सक्नुहुन्छ यताको दृश्य चाहिँ, यो चाहिँ ठ्याक्कै बाख्रो है त। सो welcome back, फेरि पनि उपस्थित भइसके भिडियोमा। र देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो बाटोको यात्रा गर्ने क्रममा यहाँनिर चाहिँ एउटा सुपा देउरालीको मन्दिर पनि छ। सो देख्न सक्नुहुन्छ, मनैदेखि नमन छ भगवान्लाई। र मैले चाहिँ गर्नु मिल्दैन, चढाउन मिल्दैन, किन भन्दा दुःख छ नि त। त्यो भएर चाहिँ यसरी बाटो क्रस गर्दै हिँड्दै जानुपर्ने हुन्छ है। अनि यहाँनिर चाहिँ बरको बुटो छ, सो पिपल चाहिँ छैन है त। सो दर्शकबिनहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रतीक्षालय छ भने त्यता चाहिँ बरको बुटो अनि टक्क लाएर यसरी चाहिँ सजाइएको छ बरलाई, चट्ट बस्ने ठाउँ पनि बनाइएको छ होइन। देख्न सक्नुहुन्छ यो चाहिँ यसरी चाहिँ चट्ट यसरी बस्न मिल्दो रहेछ होइन। यो चाहिँ कति कहाँदेखि निर्माण भएर चाहिँ म चाहिँ यहाँबाट देखाउँछु है त हजुरहरूलाई। कहाँबाट छ भने यहाँबाट रहेछ त। हाम्रो स्वर के हो? सो हजुर बुबा आमा जिजू बुबा आमा पशुपति के हो भद्रकला उपाध्यायको स्मृतिमा चौतारा निर्माण सम्पूर्ण पौडेल परिवार के हो राजिमे प्युठान निर्माण 2081 3 महिना 2 गते रहेछ है। देख्न सक्नुहुन्छ यहाँ पनि चाहिँ आफूलाई धौ भयो भने चाहिँ बस्न सकिन्छ, शीतल लिन सकिन्छ। सो यता भनेपछि पोखरो छ होइन, पोखरोको बिचमा टक्क लाएर मन्दिर छ। यो मन्दिर चाहिँ कृष्ण भगवानको हो भन्ने सुन्नमा आएको छ भने एकदमै यो बवाल देखिरहेको छ यहाँको दृश्य। अहिले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि म चाहिँ कंवर पोखरीमा आइपुगेको छु है त दर्शकबिनहरू। अब यताबाट म हिँड्दै जानुपर्ने हुन्छ है। सो दर्शकबिनहरू म चाहिँ ठ्याक्कै अहिले भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो चिन्तामणि सरको यो मिल है त। अनि यो चाहिँ घर देख्न सक्नुहुन्छ। म अहिले चाहिँ ठ्याक्कै तपाईँको यो स्याला डाँडामा आइपुगेँ है त। हामीहरू चाहिँ यता चामलहरू बोक्थ्यौँ नि त पहिला चुजाखाटीबाट, त्यतिखेर वहाँबाट बोक्दाखेरि सो हामी यताबाट टक्क आएर यो बिसाएर अनि थके मेटेर चाहिँ हामी यहाँ जाने गर्थ्यौँ भने यहाँ चाहिँ अहिले पिपल अनि यो बर अनि यता चाहिँ दोकान निर्माण भएको छ। यो चाहिँ हाम्रो सोल्टीको हो, चाहिँ ठ्याक्कै नाम चाहिँ उहाँलाई थाहा भएन। सो चिन्तामणिको भाइले चाहिँ यहाँ खोल्नु भएको छ भने यता चाहिँ यो स्कुल त चालु भयो छैन होइन दाजु? यहाँ चाहिँ यो शिशु हो, तर त्यो चाहिँ अब होला केही विशेष समस्याको कारणले गर्दा चल्न सकेको छैन होला। सो देख्न सक्नुहुन्छ मैले हजुरलाई बाटामा जे जस्तो दृश्यहरू पर्छ सो सबै भिडियो चाहिँ अथवा दृश्य चाहिँ मैले हजुरको माझमा प्रस्तुत गर्नेछु, हेर्दै राख्नु है त। सो देख्न सक्नुहुन्छ गाउँघरको घरहरू चाहिँ यस्तो हुन्छ है त। अहिले चाहिँ टोटली लगभग खरको छानो चाहिँ कमी मात्रामा देखिन्छ है त। यो चाहिँ हाम्रो लक्ष्मण सरको घर है त, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। उहाँले पनि हेर्नुभयो भने हजुर घर देखाएको छु है त सर। अनि यो चाहिँ दोकान पसल रहेछ। सो यसरी म चाहिँ अब पैदल यात्रा हुँदै जाँदै थियो है त चुजाखाडीतिरको तर्फ म चाहिँ अगाडि बढिरहेको छु। अनि यो चाहिँ हाम्रो बसन्त सोल्टीको घर हो है त। उहाँले पनि हेर्दै हुनुहुन्छ भने तपाईँको घर चाहिँ देखाएको छु है त सोल्टी राजा। ठ्याक्क म चाहिँ यात्राको क्रममा यहाँनिर चाहिँ एउटा यो होटेल देखेँ। सो एकदमै राम्रो रहेछ र आज चाहिँ खुल्ला रहेछ। सो यो चाहिँ हाम्रो यो प्रदीप सरको कटेज है त, देख्न सक्नुहुन्छ यो होटेल भेरकुना भनेर पनि कतै भयो जस्तो मान्थेँ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ
भिरमौरी कटेज देख्न सक्नुहुन्छ है त दर्शकबिनहरू।
दामी लाग्यो, एकदमै रमाइलो छ, बवाल छ है। यति बेला यता चाहिँ मकै छर्नेको सिजन रहेछ, जताकतै देख्न सक्नुहुन्छ बारीहरूमा गोरु नै नारेको देखिन्छ है त दर्शकबिनहरू।
सो welcome back, फेरि पनि हजुरको माझ उपस्थित भइसकेको छु र देख्न सक्नुहुन्छ यहाँनिर प्युठानको दृश्य चाहिँ एकदमै बवाल देखिरहेको छ भने यताको चाहिँ जति पनि देखिन्छ यो सबै चाहिँ खरेन डाँडा है त दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। अनि यो स्कुल हिँड्ने क्रममा यो बाटोमा चाहिँ हामी यति यति कुद्थ्यौँ कि यति कुद्थ्यौँ कि सो त्यसको कुरै नगरौँ न होइन। कम्पिटिसन हुन्थ्यो क्या गाइज हाम्रो विद्यालय जान आउन, घर फर्किँदा अनि घर स्कुलतिर जाँदा क्या। सो स्कुल जाँदा अथवा घर फर्किँदा एकदम कम्पिटिसन हुन्थ्यो यो बाटो चाहिँ है। सो गाइज यात्राको क्रममा यहाँनिर चाहिँ एउटा मन्दिर छ भने सुपाको मन्दिर हो यो पनि। अनि यो चाहिँ देख्न सक्नुहुन्छ स्कुल धेरै परिवर्तन भइसकेको रहेछ। सो यहाँनिर चाहिँ पुरै ऊ थियो कि अग्लो अग्लो यो ऊ थियो होइन, त्यो काल्ना थियो। सो अहिले चाहिँ फारेर जाली लगाएको रहेछ, एकदमै राम्रो लाग्यो है त। यति बेलाको यहाँको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो रहेछ, के नाम हो है त स्कुलको नाम चाहिँ यसो म हेर्छु है त सर, यो रहेछ स्कुलको नाम चाहिँ सिरुपालु सिद्ध प्राथमिक विद्यालय, देख्न सक्नुहुन्छ है त। ल टक्क लाएर ल यहाँ चाहिँ बच्चाहरू खेल्ने एउटा भलिबलको लागि नेट पनि रहेछ। सो मैले यहाँबाट देखाएर यसरी जाँदैछु है त, देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले वाइड एङ्गलबाट खिचिरहेको छु, कहिले वाइड एङ्गल कहिले सुपर भ्यूबाट खिच्छु। सो हेर्दै राख्नु होला है त। यताबाट चाहिँ कता जान्छ है त बाटो, ओ my God, यता त टोइलेटतिर पो जाँदो रहेछ त। अनि यहाँबाट चाहिँ जान्छु है त म, अनि यसरी यहाँबाट गइसकेपछि यहाँबाट झर्छु नि त म, यसरी झर्छु है त दर्शकबिनहरू, यसरी झर्छु म। ल देख्न सक्नुहुन्छ है त यो प्युठानको यो मल्लरानी 2 जो हुनसक्छ जहाँसम्म यहाँको दृश्य चाहिँ यस्तो छ है त दर्शक। फाइनली गाइस म चाहिँ ठ्याक्क चुजाखाटी माथितिर आएँ। यहाँ चाहिँ हामी पढ्दाखेरि चाहिँ एकदम चिल्लो थियो क्या, अहिले चाहिँ सायद कोही पनि बस्दो रहेनछ। यो चौतारीमा म चाहिँ सो आज बस्दैछु है त दर्शकले देख्न सक्नुहुन्छ टक्क लगाएर यो चाहिँ पुरै दृश्य चाहिँ देख्न सक्नुहुन्छ। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र यहाँबाट देख्न सक्नुहुन्छ यो चुजाखाटीको बजार। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ है, देख्न सक्नुहुन्छ टक्क यताबाट यो साइडतिर गएको होइन, एकदमै बवाल देखिरहेको छ। सो आजको चाहिँ चलपल सायद आज म के भन्छ शनिबारको भएको कारणले गर्दा पनि होला चलपल त्यति छैन। सो आज चाहिँ काम फेरि त्यस्तै भयो क्या, अनि मलाई पनि त्यस्तै भयो, त्यही भएको कारणले गर्दाखेरि आजै आउनुपर्ने भयो। जस्तो छ त्यस्तै म हजुरलाई देखाउने छु है त। ल यो चाहिँ प्युठानको चुजाखाटी बजार है त, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तो रेलिङ छ, यो देख्न सक्नुहुन्छ। उहाँनिरको त्यो चन्द्र सरको घर पनि यतापट्टिको यो पहिलोचोटि बनेको यो घर त केही थिएन क्या पहिला होइन, पुरै खेतै खेत थियो। सो अहिले चाहिँ सबै के भएको छ भन्दाखेरि सब घरै घर है त, देख्न सक्नुहुन्छ। यहाँबाट यसरी टक्क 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 झर्नुपर्ने हुन्छ। अनि यता चन्द्र सरको घर चाहिँ देखिरहेको छ है त, बवाल देख्न सक्नुहुन्छ दर्शक। अहिले चाहिँ म हजुरलाई सुपर भ्यूबाट चाहिँ देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यति बेलाको चाहिँ एकदम राम्रो छ, तर चलफल चाहिँ खासै रहेनछ आज। किन भन्दाखेरि यो चाहिँ घर पहिलाको एकदमै मान्नेको घर हो, अहिले चाहिँ ठुला ठुला घर भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ कि यति ठुला ठुला बिल्डिङहरू चाहिँ भएको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ होटल रहेछ होइन। सो यता चाहिँ यो यतापट्टि पनि पुरै देख्न सक्नुहुन्छ। चट्ट लाएर आज चाहिँ म चुजाखाटीको बजार घुम्दैछु। अनि सो देख्न सक्नुहुन्छ घर चाहिँ यस्तो छ कि बवाल होइन। आज चाहिँ म यसरी आएको छु, तर खासै चलफल रहेनछ कि। अनि यता पनि रहेछ सानो सानो, अनि आमामा मकै चाहिँ ठुल्ठुला भएको रहेछ क्या यता त देख्न सक्नुहुन्छ। अनि अब म यहाँबाट चाहिँ पहिला यता जान्छु कि यता जान्छु। सो म आफै यहाँबाट जाँदाखेरि डिसिसन गर्छु है त दर्शकबिनहरू। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो पुल छ, यो चुजाखाटी खोलाको पुल भनेपछि यो मेटिसकेको रहेछ बोर्ड चाहिँ, देख्न सक्नुहुन्छ। यो पुललाई म क्रस गर्दै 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 जान्छु। आमा सन्चै हुनुहुन्छ? अनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ खोलो चाहिँ यस्तो देख्दो रहेछ है गाइज।
खोलो चाहिँ म चाहिँ आराम हुनुहुन्छ? यताबाट जाउँ कि यता जाउँ? म यताबाट जान्छु है त, यो बाटो जान्छु म। सो देख्न सक्नुहुन्छ म चाहिँ हेपोमा जान्छु, हेल्थ पोस्टमा ट्राई गर्ने। खुल्ला छ कि छैन म हजुरलाई देखाउनेछु है त। त्यो बाटो यसरी क्रस गर्दै जान्छु। के छ भाइ हो, ठिक छ? यता चाहिँ बजार यस्तो भएर रहेछ कि यता म धेरै सालपछि आएँ, लगभग 16 वर्षपछि होला सायद। देख्न सक्नुहुन्छ। यता चाहिँ म यसरी जान्छु धरमपानी।
कोही भयो बेलामा के त्यहाँ भन्ने
यो चाहिँ यहाँ चाहिँ निर्माण हुँदो रहेछ, काम चलिरहेछ है।
सबैलाई देखाउनुहोस् क्या सर।
ल सबैलाई म देखाउँछु है त।
युट्युब च्यानल भन्नुहोस्, हामी सब्सक्राइब गर्छौँ यहाँ।
ल मेरो युट्युब च्यानल अर्घाखाँची ब्लक 013 है त। टलाएर यहाँ चाहिँ के बाटो यो होइन, ऊ हेल्थ पोस्ट धरमपानी स्वास्थ्य चौकी प्युठान। यो चाहिँ केमा पर्छ? यो मल्लरानी 2मा पर्छ कि 3मा? धरमपानी 3मा पर्यो, 3 हो वडा 3 हो। ल ठिक छ, म चाहिँ यता जान्छु। यो सोलिङ हुँदो रहेछ बाटो चाहिँ, देख्न सक्नुहुन्छ। यी भाइहरू पनि टक्क लाएर आइरहेको छ नि पछि ल। अनि यता मेरो च्यानलको नाम भाइ अर्घाखाँची ब्लक 013 है।
कति सब्सक्राइब?
यो मेरो आउँछ, यो भोलिसम्म आउँछ है त।
कति सब्सक्राइब?
सब्सक्राइब मेरो भर्खर सुरु हो, 400 पुग्न आँट्यो। ए यहाँ कहाँनिर ऊ भएको थियो नि, एउटा हेल्प पोस्ट थियो नि, छैन आज खुला छैन हेल्प पोस्ट त्यो प्राइभेट कहाँ हो रे?
के प्राइभेट?
यही हो। आमामा, पहिला यहाँनिर थियो होइन, अरुणा मेडिकल हल। कहाँ हुनुहुन्छ मान्छे? जाउ त, कहाँ छ बोलाएर लिएर जाउ त, बेल बजाउ। यो चाहिँ रहेछ है अरुणा मेडिकल हलमा चाहिँ मेरो सानो सानो काम छ। सो काम भइसकेपछि म जान्छु फेरि। बोलाउ त, भर्खरै सुरु गर्दैछु कि मैले। सो देख्न सक्नु डक्टर साहबहरूले चाहिँ मलाई चेक गरेर दिइसक्नु भयो। कति दिनको लागि दिनुभयो अरे औषधि? 5 दिनको लागि। अनि सो त्यो मलम चाहिँ भित्रपट्टि लाउनु पर्ने छ। कति भयो होला? 300। ल हुन्छ सरलाई है त। ल सो गाइस देख्न सक्नुहुन्छ यो औषधि चाहिँ मैले 3 दिनको लागि अनि प्लस यो मलम चाहिँ यो नाकमा लाउनु पर्ने अनि लिएर आएको छु। सो यो खाइसकेपछि सन्चो हुन्छ भन्ने सल्लाह प्रतिक्रिया दिनुभएको छ। अनि त्यही अनुसार नै मैले 300 रुपियाँको चाहिँ दबाई चाहिँ लिएर आएको छु है त। अनि देख्न सक्नुहुन्छ यताको दृश्य चाहिँ एकदमै रमाइलो छ। गल्ली तल्लोपट्टि अनि उपल्लोपट्टि यो चाहिँ देख्न सक्नुहुन्छ। यता चाहिँ पुल भनी यता चाहिँ ट्रेलर चाहिँ रहेछ होइन। सो देख्न सक्नुहुन्छ यता बिसनहरू छुपाउनु भएर चाहिँ यता चाहिँ त्यो के चाहिँ होटल हो। अनि के छ भाइ, सन्चै छ? अघि आएको होइन र? ल हिँड जाऊँ माथि स्कुलतिर ल जाने हो। अनि यता चाहिँ घर निर्माण हुँदो रहेछ है दर्शकबिनहरू देख्न सक्नुहुन्छ। पहिला चाहिँ यस्तो थिएन क्या, पहिला यस्तो थिएन होइन। अहिले लगभग 2 वर्षको पछि आउँदाखेरि यति विकास भएको चाहिँ मैले देखेँ। र ठ्याक्कै अब भन्नुपर्दा यहाँ चाहिँ अङ्कलको दोकान है त। माथि जान्छु म भाइ, एकछिन जाने हो ल आऊ जाऊँ। अनि यता पनि देख्न सक्नुहुन्छ दर्शकबिनहरू। ओहो अङ्कल श्री के छ, आराम हुनुहुन्छ?
ठिक छ भाइ, ठिक छ। कता हिँड्यो?
ल म आज यसो पुरानो ठाउँ हो नि त, यहीँ पढेको घुम्दै आएको छु क्या।
ज्यान आराम छ?
ज्यान ठिकै छ, ज्यानलाई एकदम ठिकै छ, घुम्न पनि पऱ्यो अनि यसो फेरि भिडियो पनि कैद गर्दै हिँडेको के अङ्कल।
हुनु पर्यो।
अरू सबै आरामै हुनुहुन्छ नि? ल ठिक छ, म माथितिर गएर आउँछु है त। यसो हिँडेको ठाउँमा चाहिँ घुम गर्न मन लाग्छ क्या। अनि यता चाहिँ लाइब्रेरी रहेछ, यो चाहिँ अहिले आउँछु है त म। सो देख्न सक्नुहुन्छ चुजाहाँटीको बजार चाहिँ यस्तो छ। आज चाहिँ शनिबार भएको कारणले गर्दा पनि होला, सो आज त्यति चलपल चाहिँ देखेको छैन मैले होइन। आज ठ्याक्कै फेरि शनिबार परेछ क्या, शनिबार परेछ। अनि त्यो भएको कारणले गर्दा ल्याउँदैन हजुर, ल्याउँदैन। यो चाहिँ ब्युटी पार्लर होला होइन? होइन ए अनि देख्न सक्नुहुन्छ। अनि भाइले चाहिँ मलाई गाइड गर्दैछन्। ल किन भाइ, ल कति क्लासमा हो तिमीले पढ्ने?
4मा।
4मा हो, अहिले पास भइयो हो र?
हजुर हजुर, अहिले सेकेन्ड आएको के।
ल मैले पनि सेकेन्ड आएको हो।
हजुर
ल ल एकदमै राम्रो छ है, पढ्नुपर्छ राम्रोसँग भाइ है।
हुन्छ।
ल यहाँबाट चाहिँ म अब मैले पनि यहाँनिर 66 सालमा चाहिँ यहाँबाट चाहिँ मैले एसएलसी दिएको यो माथि बरबोटको स्कुलबाट। सो मैले उहाँको चाहिँ दृश्य देखाउने छु। ल ल आऊ भाइ, ल आऊ माथि जाऊँ, ल आऊ। ब्याक मेरो चाहिँ दुईवटा भाइहरू चाहिँ यो फ्यानहरू रहेछन्। सो मैले उनीहरूलाई चाहिँ आज यस मेरो युट्युब च्यानलमा चाहिँ अथवा मेरो फ्रेन्डमा चाहिँ उहाँ भाइहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। के भन्न चाहन्छु भाइ दर्शकबिनहरूलाई?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ शिशिर। मेरो नाम फेरि सुदीप।
अनि कति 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 क्लासमा पढ्छौ रे तिमी भाइले, सानो भाइले?
4मा।
तिमी 4मा, तिमी 7मा होइन? भनेपछि पढे एकदम राम्रो छ। यही स्कुलमा होइन पढ्ने?
पढाइ राम्रो छ। यही स्कुल राम्रै छ स्कुल,
यो स्कुलको नाम भन त भाइ।
श्री भानुभक्त माध्यमिक विद्यालय,
विद्यालय। अनि उता पछाडि बरु प्युठान।
पर्वत प्युठान,
यो कति पर्छ? वडा नाम 3 हुन्न?
वडा नम्बर 3।
मल्लरानी 3 होइन? ए ल, सो ल ल जाम आइज भाइ। ल सो म चाहिँ यहाँबाट भित्रबाट चाहिँ मैले स्टार्ट गरेको छु होइन, बाहिर चाहिँ गरेन किन भन्दाखेरि अलिकति लामो हुन्छ। सो अनि पनि मलाई पसिना पनि आएको थियो। अनि त्यो भएर यहाँनिर चाहिँ हाम्रो 10 क्लास पढ्थ्यो भने पहिला, अनि यता सेक्सन पनि थियो, अनि यो स्कुल पनि थियो। सो यताको चाहिँ नयाँ भवन चाहिँ देख्न सक्नुहुन्छ। यो नयाँ भवन चाहिँ पछि निर्माण भएको। अनि ठ्याक्कै यो स्कुल चाहिँ मैले 9 र 10 पढेको होइन, यो अर्घाखाँचीदेखि 9 र 10 पढ्नको लागि म चाहिँ यहाँ आएको थिएँ गाइज। देख्न सक्नुहुन्छ मैले 2066 सालमा चाहिँ यहाँबाट एसएलसी ल्याएर यहाँबाट चाहिँ बाहिर गएको। ठ्याक्कै भन्नुपर्दाखेरि 16 वर्ष नै हुन्छ होला सायद। 16 वर्ष क्रस गरिसकेपछि म यो भानुभक्त माध्यमिक विद्यालयमा चाहिँ भएको छु।
1500।
देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ एकदमै राम्रो छ, स्कुलहरू पनि। अनि यहाँ चाहिँ के हो, लाइब्रेरी हो, असल साथी र अनि देख्न सक्नुहुन्छ स्कुल चाहिँ बवालै भएर रहेछ होइन।
लाइब्रेरी हो।
ठ्याक्कै 16 वर्षपछिको अनुभव है त यो। अनि यता पनि यहाँ रहेछ श्री भानुभक्त माध्यमिक विद्यालय मल्लरानी गा.पा 3 बरबोट प्युठान, स्थापना 2034 सालमा चाहिँ स्थापना भएको रहेछ।
गर्न मिल्दैन।
दर्शकहरू देख्न सक्नुहुन्छ। पुराना संरचनाहरू पनि रहेछ अलिकति, यो चाहिँ सबै नयाँ संरचना नै लाग्यो मलाई होइन भाइ? यो चाहिँ नयाँ स्कुल होइन, यो चाहिँ यो सबै नयाँ होइन।
यो यी दुइटा चाहिँ नयाँ हो।
अनि यहाँ चाहिँ एउटा मूर्ति यो पनि नयाँ देखेँ मैले यहाँनिर चाहिँ, रामायण भानुभक्त मा.वि बरबोट प्युठान आदिकवि भानुभक्त आचार्यको शालिग निर्माणका लागि सहयोगदाताको नाम चाहिँ यसरी देख्न सक्नुहुन्छ। मैले हजुरलाई यहाँबाट चाहिँ यसरी देखाएको छु। सो मैले गोप्रोबाट हो होइन, जुम गर्न चाहिँ मिल्दैन। अनि देख्न सक्नुहुन्छ क्लियरली यो चाहिँ है त। ल आऊ भाइ जाउँ। अनि यो छात्र शौचालय, यहाँबाट चाहिँ स्कुल याद आयो होइन मलाई साह्रै। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज घुमघाम पनि हुन्छ, प्लस स्कुल कस्तो हुन्छ अनि स्मरण पनि हुन्छ।
ए त्यो बन्द छ क्या त? कहाँ जाने अब?
यो बन्द छ। ल अहिले यता हेरौँ, यो यहाँ चाहिँ यता पनि हेरौँ न, यो संरचना पुरानो संरचना रहेछ होइन। पुरानो संरचनालाई पनि यो चाहिँ यता चाहिँ खानेपानी विद्यार्थीहरूको लागि।
खानेपानीको ट्याङ्की
अनि यहाँ चाहिँ हामीले 10को पनि हामीले ट्युसनहरू पनि पढिन्थ्यो। सो यो पहिलाको चाहिँ अफिस होइन भाइ, यो चाहिँ अफिस हो, देख्न सक्नुहुन्छ। यो पहिलाको चाहिँ अफिस हो, हामीले पढ्दाखेरि यहाँनिर चाहिँ अफिस थियो है त।
अहिले क्यान्टिन
अहिले के हो यो?
यो चाहिँ क्यान्टिन।
यो क्यान्टिन हो। ए यो चाहिँ दर्शकबिनहरू क्यान्टिन रहेछ। त्यसो भए आज चाहिँ म के भन्छ छुट्टीको दिन परेँ होइन, यसो बस्दिउँ न। ल ल भाइ बसौँ, यसो रमाइलो गरौँ भाइसित। ल यता यता साह्रै धौ भयो क्या, यता राष्ट्रिय गर्मी रहेछ। सो देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू चाहिँ मैले हजुरलाई देखाएँ, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। यहाँनिर पनि चाहिँ हामीले पढ्थ्यौँ 9को सेक्सन, यता यता एउटा सेक्सन थियो भने एउटा यता सेक्सन थियो है त। दर्शकबिनहरू हामी चाहिँ उताबाट 1 बजेको छुट्टी भए पनि यहाँनिर चाहिँ आएर नास्ता खान्थ्यौँ है त। यो यहाँ क्यान्टिन। दर्शकबिनहरू म चाहिँ माथिको यो स्कुल चाहिँ मैले पढेको स्कुल हेरेर आइसकेँ। सो अहिले म चाहिँ यहाँ सुजाहाटदेखि माथि यो बरबोट स्कुल जाने ठ्याक्कै यो पिपलको फेननिर चाहिँ यो प्रतीक्षालय बनाएको रहेछ। सो म त्यहाँबाट एकछिन आराम गरेको छु र सो मैले यता सुजाहाटीको बजार पनि यहाँबाट देखाउँछु है त। ल कस्तो देखिन्छ देख्न सक्नुहुन्छ, एकदमै बवाल दामी देखेको छ। यहाँको भ्यू भनेको एकदम खतरा है त, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। सो दर्शकबिनहरू म चाहिँ अहिले टक्क भोक लाग्यो अनि यो चाहिँ देख्न सक्नुहुन्छ रेड कलरको टक्क यो चाहिँ पकौडा 4 पिस खाँदैछु। सो यता चटनी देख्न सक्नुहुन्छ, अनि त्यो साउनी ल्याउनु भएको कुन हो? स्प्राइट हो। स्प्राइट खोलिदिनुहोस्, ठिक छ। हस् ल धन्यवाद। अब यो स्प्राइटको साथ यो चाहिँ खानेकुरो हुन्छ है त। ल दर्शक हेर्नु यस्तो दामी बवाल देखिरहेछ है कलर त। ल ल दामी छ पकौडा पनि। बवाल छ है त। आज चाहिँ चुजाखेती बजारमा है त म मल्लरानी गाउँपालिका 3 नम्बर पर्नुहुन्छ है त। के अरे यो हेयर कटिङ?
सुन्दर सुनार।
सो फाइनली म सुन्दर सुनार भाइकोबाट चाहिँ कपाल काटेर चट्ट अब म चाहिँ यहाँबाट निस्किँदैछु। सो कस्तो छ कटिङ चट्ट हजुरले बताउनु होला भन्न चाहेँ र भाइलाई धन्यवाद दिँदै ल म यहाँबाट लागेँ है त भाइ। ल चट्ट लाएर ल कान्छा ल बस है। ल
फेरि भेटौँला।
ल फेरि भेटौँला है त। ल म चाहिँ अब यहाँबाट चाहिँ निस्केको है त। देख्न सक्नुहुन्छ यताको दृश्य पनि बवालै छ। अनि यता चाहिँ निर्माण हुँदै रहेछ। सो यहाँबाट चाहिँ मैले नास्ता चाहिँ खाएर आएको। अब देख्न सक्नुहुन्छ है मेरो कट चाहिँ कस्तो छ बताइदिनु होला। ल मेरो एकजना यहाँ फ्यान रहेछन् भाइ चाहिँ है, टक्क लाएर मैले चाहिँ भाइलाई देखाएको छु, बाइकमा चट्ट बसेका छन् है त। ल हेर भरे है त भाइ है, भरे कि भोलि है।
र के हो रे नाम?
मेरो अर्घाखाँची ब्लक 013
अर्घाखाँची भलक 013।
है। ल ल हेर टक्क लाएर। अनि यता पनि फुल चाहिँ बवालै रहेछ है। ल फुल पनि ल्याइदिएँ मैले, देख्न सक्नुहुन्छ। फुलको त म फ्यानै हो, ल देख्न सक्नुहुन्छ। अनि यता हाम्रो सरको रहेछ टक्क, तपाईँकै हो पसल यो? ल ल ल नभाग्नुहोस् है, फेरि आएँ म फर्केर। अब उता जान्छु म चाहिँ एक ठाउँ। यहाँ चाहिँ एकदमै हार्ड मिहिनेत गर्नुभएको छ, कामलाई चाहिँ सम्मानै गर्नुपर्छ है। ल दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो गाडी, के गाडी भन्छ यसलाई?
ठेली गाडी
ठेली गाडी। यस्तै म पनि कति पर्छ यसलाई?
यसको 5000 जति पर्छ होला।
आम्मा त्यति महँगो है, कति एक्सपेन्सिभ रहेछ त।
बहुत एक्सपेन्सिभ छ।
आम्मा धेरै नै एक्सपेन्सिभ रहेछ। ल काम गर्नु ल मजाले है त।
म उहाँसित हजुर, म उहाँसित ल्याउँछु त्यस्तो।
ल ल उहाँ चाहिँ बेल्चा हानिरहनु भएको छ है त। ल ल सो म चाहिँ यहाँ गरिसकेपछि त्यो माथि त्यो देख्न सक्नुहुन्छ उहाँ चाहिँ त्यो पालुका थान यो मल्लरानी 2 पर्दो रहेछ। अनि त्यहाँनिर चाहिँ म यसो त्यो त्यहाँको मन्दिर चाहिँ हेर्न जान्छु, सो कस्तो छ है त। अनि यता यहाँनिर चाहिँ यो सरकारी हेल्थ पोस्ट अनि देख्न सक्नुहुन्छ भने वेदर चाहिँ यस्तो छ है, मौसम चाहिँ अहिले यस्तो छ। कति बेला मलाई फेरि पानीले धब्बी हान्न बेर पनि छैन है त गाइज। ल म चाहिँ वहाँनिर जान्छु है त। सो उहाँ देख्न सक्नुहुन्छ पालुका थानको मन्दिरको दर्शन गरेर मेरो आजको भिडियो नै यहीँ मैले इन्ड गर्नेछु है त दर्शकबिनहरू। ल हेर्दै राख्नुहोस्, इन्जोय गर्नुहोस्, जोडिराख्नुहोस् है त। हजुरको माझमा उपस्थित भइसकेको छु र यो चाहिँ आज यहाँ चाहिँ मल्लरानी 2 को म चाहिँ यो भाइरल एकान्तका यो भाइरल भएको ठाउँ पनि हो होइन। सो मैले हजुरलाई यो देखाउन गइरहेको छु यहाँको घुम्ने ठाउँ होइन कस्तो छ। सो ऊ जमानामा धेरै भाइरल भएको ठाउँ के पालुका थान पालुका थान पालुका थान भन्थे मान्छेहरूले होइन, कस्तो रहेछ। सो हामीले पनि आज यसो हल्का भिजिट गरौँ न भनेर चाहिँ म आएको छु र हजुरलाई देखाउँछु यहाँ सर यहाँनिरको यो चाहिँ चुजाहाटीको एरिया चाहिँ भनौँ न, यस्तो बवाल देखिन्छ होइन। सो यो माथि पनि रहेछ जाने ठाउँ होइन। सो म गएर चाहिँ देखाउँछु है त गाइस है। है त छिटो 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 म देखाउँछु, मसँग धेरै चाहिँ टाइम छैन होइन। सो यसरी सिँढी चढ्दै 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 होइन यहाँनिर चाहिँ यस्तो रहेछ कि यहाँ चाहिँ। अनि म चाहिँ यसरी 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 निस्किन्छु है त, यसरी निस्किन्छु है त दर्शकबिनहरू। आमामा ल ठ्याक्क लाएर म चाहिँ टपमा आइसकेँ है त। यहाँबाट चाहिँ देखिँदो रहेछ त्यो स्कुलको होइन भवन चाहिँ। अनि यसरी हेर्दाखेरि चट्ट यो चाहिँ जङ्गल पनि बवाले देखिन्छ यति बेलाको। सो यता आम्मामा पुरै हल्लिन्छ त हौ, देख्न सक्नुहुन्छ यहाँको दृश्य पनि यस्तो खतरा आम्बो बवाल देखिँदो रहेछ नि त गाइस। हेर्नुहोस् त, यस्तो हरि हरि पाउँदो रहेछ क्या, देख्न सक्नुहुन्छ है। चट्ट यहाँको दृश्य मैले हजुरलाई देखाएँ। सो फाइनली अब म यहाँबाट चाहिँ कम ब्याक हुन्छु है त, ब्याक हुन्छु, ब्याक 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 ब्याक।
माथिबाट दृश्य हेरिसकेपछि म पुनः फर्किसकेको छु है त दर्शकबिनहरू।
ल भाइहरू पनि आएर रहेछन् टक्क लाएर। ल भाइहरू पनि देखियो है त ल मेरो क्यामेरामा है। ल म भाइ घुम्न आएको हो। टक्क यहाँबाट चाहिँ यसरी चट्ट अब चाहिँ म मन्दिरतिर जान्छु होइन। सो यता पानीको टङ्की रहेछ होइन, अनि यता चाहिँ यो रहेछ के भन्छ बस्ने ठाउँ होला सायद, बस्ने जो हो, देख्न सक्नुहुन्छ। अब म चाहिँ पालुका थानतिर आएँ होइन। सो अब यो थान चाहिँ के को पूजा गर्नुहुन्छ त्यो मलाई थाहा भएन होइन, तर पनि यहाँको चाहिँ हजुरलाई दर्शन गराउन चाहन्छु। यताबाट गएँ है त, यता पछाडि ब्याक यताबाट जान्छु म। ल ल आऊ भाइ, ल आऊ, ल ल। स्कुल छुट्टी छ आज?
हजुर शनिबार आएको।
कतिमा आऊ पढ्ने?
8।
8 8 हो, अहिले 8मा गएको। ल ल पढ्नुपर्छ है। अनि चट्ट होइन म यहीँसम्म आएको भाइ।
कहाँ जान्छ तपाईँ?
ल यसरी चट्ट बस्ने होइन, मजाले यसरी फोटो खिच्ने होइन। राम्रो रहेछ ठाउँ चाहिँ एकदम राम्रो। यो के को थान हो खास गरी? यो पालुका थान होइन। यो कति बेला पूजा हुन्छ थाहा छ? कुन बेला कुन महिनामा पूजा हुन्छ यहाँनिर? यो चाहिँ पुरै पुसमा हुन्छ।
धेरै जस्तो पुसमा हुन्छ सर।
के हो भजन सजनहरू यस्तै के हुन्छ? ल टाइगर रहेछ हो र। ल यहाँ देख्न सक्नुहुन्छ दुईवटा टाइगर, अब के भन्छ बाघले चाहिँ यहाँ यो पालुका थानको चाहिँ संरक्षण गरेको होला सायद होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ अनि यहाँनिर चाहिँ केरा रहेछ होइन। सो अब यस्तै होला यहाँको दृश्य चाहिँ देख्न सक्नुहुन्छ। पालुका थान एकदम कुनै समयमा यो एकदमै भाइरल भएको होइन यो ठाउँ। नयाँ नयाँमा भन्दाखेरि यहाँ धेरै पर्यटकहरू आउनुहुन्थ्यो अरे, बाहिरी नभए नि आन्तरिक पर्यटकहरू यहाँको लोकल मान्छेहरू आउनुहुन्थ्यो भन्ने सुनेको। सो आज चाहिँ म टक्क यो आज बिदाको दिन भएर पनि होला, सो त्यो भएर मान्छेको खासै म देखिएन। आज फेरि ठ्याक्कै म चाहिँ शनिबारको चाहिँ परेछु कि घुम्न पनि, अनि त्यस्तै हो। सो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो रिचार्ज कार्ड यो यहाँ चुजाहाटी चाहिँ 100 रुपियाँ पाउँछ भने यो हाम्रो गाउँतिर चाहिँ यसबाट चाहिँ 105 रुपियाँ, अनि यानि कि तपाईँको 5 रुपियाँ चाहिँ एक्स्ट्रा दिनुपर्ने अवस्था यस्तो छ है त। हाम्रो गाउँमा पनि अझै रिचार्ज कहीँ 100को 100मा पाउँदैन है त गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले 100 रुपियाँमा किनेको है त। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, आज चाहिँ म चुजाहाटीको ट्राभलिङ पछि अथवा घुमघामपछि यो भान्जीहरूलाई यो चारवटा रोल चाहिँ मैले यो किताबको लागि गाता राख्नको लागि अनि प्लस यो स्टिच काटी चाहिँ लिएको छु भने, अनि एउटा चाहिँ बल्ब यो चाहिँ 250 को हो, अनि यो चाहिँ 100 रुपियाँको, अनि औषध चाहिँ मैले हजुरलाई पहिले नै देखाइसकेको छु। र आजको सोपिङ चाहिँ यति नै है त दर्शकबिनहरू। गाइस कपाल पनि काटियो, देख्न सक्नुहुन्छ कस्तो छ, दामी छ होला है। गाउँमा केटाहरू नभएर कपाल फाल्नको लागि भए पनि चुजाहाटी जानुपर्ने के यस्तो स्थिति आइसक्यो है त दर्शकबिनहरू, देख्न सक्नुहुन्छ बबालै छ होला है। कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। नयाँ साथीहरू हुन्छ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा जानेछ। र आजको भिडियो चाहिँ मैले यहीँ नै इन्ड गर्छु है त। नेक्स्ट भिडियोमा भेटौँला, बाई। ल।